हेर्नुहोस् त साथीहरू, यहाँ चाहिँ बछ्युको गुँड रहेछ। हेर्नुहोस् त, म आउँदैछु भित्र, पस्यो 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 गुँडभित्र। अब चाहिँ साथीहरू यो चाहिँ खनौँ भनेको कति निस्किन्छ हेरौँ ल, कति चाका निस्किन्छ हेरौँ है। पुरै गहिरो पो रहेछ त यार, कति धेरै खनिसकियो निस्किँदैन त।
हेलो सबैजनालाई स्वागत छ आजको नयाँ भिडियोमा। आजको भिडियो चाहिँ साथीहरू इन्ट्रेस्टिङ हुनेवाला छ। बुवाले चाहिँ ऊ त्यहाँ माथितिर बछ्युँ अरिङ्गाल देख्नु भएको छ अरे क्या, त्यो भुइँमा हुने, त्यो चाहिँ खन्नु जाने भनेको कति निस्किन्छ एकछिनमा हेरौँ न होइन साथीहरू। अहिले चाहिँ बेलुका हुनु आँटिसक्यो, अब बेलुका भएपछि मात्रै निकाल्नुपर्छ क्या, त्यो राँको बालेर होइन, चिरेर खनेर बालेर निकाल्नुपर्छ। लास्ट मिठो हुन्छ नि फेरि, त्यो त सबैभन्दा ठुलो पनि हुन्छ क्या, अरिङ्गाल मध्येमा ठुलो, चिल्यो भने चाहिँ फेरि मार्छ नि त्यसले त साथीहरू। कति निस्किन्छ हेरौँ ल अहिले। अब चाहिँ जाने बेला भयो क्या हाम्रो। पहिला राँको चाहिँ चिर्नु पर्यो, राँको नै चाहिन्छ नि बा। अरिङ्गाल निकाल्ने हौ ल। यो मट्टीतेल पनि लानुपर्छ। बुवाले चाहिँ मट्टीतेल रेडी बनाउँदै हुनुहुन्छ, अब म चाहिँ राँको चिर्ने। अब हिँडेको हामी चाहिँ बुवाले सामानहरू रेडी बनाउनु। कहिले देख्नुभएको बा?
5 दिन होला।
ए 10-12 दिन मात्रै हुँदैछ अरे। आजभोलि अनि निक्लिन्छ
आजभोलि सुत्दैन साह्रै।
आज। Bye bye. कति निस्किन्छ है साथीहरू।
मान्छेले नदेख्ने ठाउँ तर बारीको भित्र।
यो एउटा बाँस भेट्यौँ, यो लाने सुकेको रहेछ न, यसकै राँको भइहाल्छ। हामी चाहिँ निकै माथि पुगिसक्यौँ, अब चाहिँ पुग्नु आँटिसक्यौँ। कति निक्लिन्छ आजभोलि बच्चाहरू चाहिँ साह्रै हुन्छ अरे क्या, अनि सबैभन्दा अरिङ्गाल मध्येमा मिठो खालको पनि अरे क्या त्यो नि बुवाले भनेको। कति निक्लिन्छ हेरौँ ल अहिले। हामी चाहिँ पुगिसक्यौँ
सल्लाहको पात गर्दा गर्दा
यहीँ अरे,
सल्लाहको पात
यही हो
अब त बास बसेको
यो माटो निकालेको अरे होइन, यहीँ चाहिँ छ अरे गुँड। कान्छी ल्याउनु लाउँदा पनि हुन्छ होला नि,
ए भन्न
लाइटरै बिर्सेछ क्या।
फोन गर्नु
हेर्नु ल, माउहरू पनि आउँछ एकछिन बस्दाखेरि। हेर्नु है, माउ आयो एउटा ऊ रहेछ होइन, बास बसिसकेको रहेन रहेछ होइन, अँधेरो हुनु आँटिसक्यो, त्यही पनि त्यत्तिकै आउँदैछन् क्या। जाँदैछ माउ आउँदैछ, माउ आयो माउ। साथीहरू अब चाहिँ सल्लाहको पात चाहिँ अलिकति अब भरे जलाउनुको लागि चाहिँ चाहिन्छ अरे क्या बुवाले भनेको। बुवा चाहिँ तल उयो लिनु जानुभएको छ, लाइटरै बिर्सेछ यार, लाइटर लिनु जानुभएको छ। अब म चाहिँ सल्लाहको अलिकति उयो बटुल्नु पर्ने। अब त यो लगभग यतिले पुग्छ होला। अब यो राँको चाहिँ बनाउनु पर्यो। राँको पनि रेडी भयो साथीहरू। अब लाइटर पो कहिले ल्याउँछ यार, कहिले ल्याउनुहुन्छ बुवाले लाइटर? कस्तो बिर्सेछ यार।
बुवाले लाइटर ल्याइसक्नुभयो, अब चाहिँ रेडी जलाउनलाई।
भाग
तर माउहरू चाहिँ त्यतिकै अलिअलि आउँदैछ क्या यहाँ।
मुर्तिले मुर्तिले ल त मुर्तिले ल न
त्यो राँको बालेर मात्रै गर्नुपर्छ होला हौ।
होइन यही भगवान् भन्नु
बालिहालेको कि बाल्नु भएको?
हालेको नि हो।
उसको माउ त्यतिकै आउँदैछ त नि। ल उसको माउ बिजोग हुन्छ।
खन्नु पो थाल्नुपर्ने हो।
अब चाहिँ साथीहरू खन्नु थाल्नु पर्यो। यहाँतिर खन्दा हुन्छ?
नजिक कुडेल नजिक।
खै अनि छैन त, यहाँ एउटा दुलो देख्छ, कहाँबाट हो? दुलै भेटाइएन यार, निकै खनिसक्यो। साथीहरू हेर्नुहोस् त, यहाँ दुलो छ, बच्चा पनि क्या हेर्नुहोस् त। ऊ सुन्नुहुन्छ, तर निकै गहिरो छ जस्तो छ। आज सकिन्छ कि सकिँदैन? यी हेर्नु यति लामो छ, ए कहाँ नि यति लामो त खन्न सकिन्छ कि? यी सिधै पर जान्छ नि, यता जाँदा पो त्यता हुन्छ नि। आज नसकिने यस्तो छ, यत्रो कहिले खन्नु भने यत्रो डिल पस्काउनुपर्छ, यति लामो यत्रो खनेको अनि अझै अनि यत्रो लामो लम्मै बसिजान्छ नि यहाँ माथिसम्म, अनि कहाँदेखि अनि निकाल्न सकिन्छ नि। अब यसलाई भोलि मात्रै गर्नुपर्छ होला, सिधै माथि यता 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 हुँदा त यताबाट गइहाल्छ,
मलम भर्ने के के लान्छ
कहाँ टालिहाल्छ नि दुलो।
अहिले कहाँ सकिन्छ भन्ने थाहा छु नि।
ए भोलि अन्त आएर गरौँ।
भोलि मामा
मिसन इम्पोसिबल भयो साथीहरू।
कामी
अब भोलि मात्रै जम्पल ल्याएर एउटा कुट्टे यति ल्याएको थियो भने कसरी खन्नु, जम्पल ल्याएर अर्को साथीहरू पनि ल्याएर खन्नु पर्यो। ल जाउँ बुवा, आगो त पानी पर्दैछ र हुन्छ होला होइन? ल जाउँ। कस्तो गहिरो बनाएको, त्यति गहिरोमा त पहिला यिनीहरूले त बनाउँदैन भनेको होइन बुवा? अनि दुलो बनायो निकालिरहेको थियो त नि, ए माटो आफै निकालिरहेको थियो त नि।
अनि उनीहरूको चाका बढ्दै जाँदा आँटेन निकाल्यो।
साथीहरू हामी चाहिँ घर पनि आइपुगिसकेर खाना पनि खाइसक्यौँ अनि सुत्नु आँटेको यार। कस्तो निस्किनै निस्केन नि भन्दा पनि सानो एउटा कुट्टे यति लगेको थियौँ, भित्र पसिगएको रहेछ क्या माटोभित्र, झन्डै 2-3 फुट जस्तो भित्र। अनि खन्नु नसकिने जस्तो भएर निस्के आइहाल्यौँ। अब चाहिँ भोलि चाहिँ अब साथीहरू पनि लगेर जाने, झम्पल अरू कोदालोहरू पनि लाने, अनि चाहिँ भोलि चाहिँ निस्किन्छ साथीहरू। भोलि पनि म भिडियो बनाइहाल्छु, देखिहाल्नुहुन्छ। ल साथीहरू आजको भिडियो यति नै होइन, निस्किन अनि के गर्नु, अरिङ्गाल निस्केन निकालौँ भनेको त। ल साथीहरू आजको भिडियो यति नै, मन पऱ्यो भने लाइक गरिदिनुहोस्, भिडियोलाई कमेन्ट गरिदिनुहोस् के कस्तो लाग्यो। र साथीहरू च्यानलमा नयाँ जोडिँदै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब चाहिँ गर्नु नभुल्नु है साथीहरू। ल साथीहरू बाई बाई, भोलि भेटौँ ल। भोलि चाहिँ निकाल्नुपर्छ, खानुपर्छ ल साथीहरू।